Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्षमा। आज यहाँ हुनुहुन्छ लोकदोहोरी गायक वैकुण्ठ महत। गुल्मी जिल्लाको अमरपुर गाविसमा जन्मिनु भएको, सरल स्वभावको, धेरै नबोल्ने, गीत सङ्गीतप्रति धेरै रुचि भएको, त्यही रुचिको कारणले गर्दा आज सफल गायक बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता उहाँको आफ्नै शब्दमा।
नमस्कार, म लोक तथा दोहोरी गायक वैकुण्ठ महत। तपाईँले यति बेला लाइक नेपालबाट हामीलाई हेर्दै हुनुहुन्छ। आज यो लाइक नेपालले मलाई मेरो आफ्नो जिन्दगीको केही साङ्गीतिक सङ्घर्ष र मलाई बुझ्न चाहने दर्शक श्रोताहरूलाई केही जिज्ञासाहरू रहे भने उहाँहरू समक्ष पुर्याउनको लागि यो अवसर प्रदान गरेको छ। त्यसको लागि सर्वप्रथम म लाइक नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु। म चाहिँ गुल्मी जिल्लाको अमरपुर गाविस वडा नम्बर 5 मा जन्मेको हुँ। मैले मेरो आफ्नो माध्यमिक तहसम्मको शिक्षा त्यहीँ गाउँकै स्कुलमा हासिल गरेँ। त्यसपछि प्रोफिसियन्सी सर्टिफिकेट लेभल पढ्नको लागि बुटोल मल्टिपल क्याम्पसमा भर्ना भएँ, बुटोलमा बस्न थालेँ। मैले 2060 सालबाट प्रतियोगितात्मक रूपमा दोहोरी गीत प्रतियोगितामा भाग लिएर धेरै ठाउँहरूमा कहीँ प्रथम, कहीँ द्वितीय, कहीँ तृतीय, कहीँ सान्त्वना र कहीँ सहभागिता जनाए बापत कुनै पनि पद हासिल गर्न नसके पनि, कुनै पनि उपलब्धि हासिल गर्न नसके पनि मेरो आफ्नो साङ्गीतिक जीवनको पाठशालाको रूपमा मैले ती क्षणहरूलाई लिने गरेको छु। त्यसपछि मैले त्यहाँ इन्टर लेभल कम्प्लिट गरेपछि ब्याचलर पढ्ने बेलाबाट मैले गीत गाउन सुरु गरेँ। अब खास व्यावसायिक रूपमा 2061 सालमा मैले धोका दिन सक्त मनाइ छ भन्ने एल्बम पब्लिस गरेको थिएँ। त्यसपछि मैले चाहिँ 2062 सालमा दोस्ती पुरानो भन्ने एल्बम पब्लिस गरेँ। 2064 सालमा मैले चाहिँ दुनियाँलाई ढाँट्न नगर भन्ने गीत पब्लिस गरेँ। अनि 2064मै मागे जति वरदान पाएको भए भन्ने गीत मैले पब्लिस गरेँ, जुन गीत अति चर्चामा पनि रह्यो। त्यति बेला हामीले एल्बम पब्लिस गर्ने चलन थियो। साइड एमा मागे जति वरदान पाएको भए, साइड बीमा चाहिँ जाउँ है माया बटौली गाउँतिर बाउबाजेले नुन बोक्ने ठाउँतिर भन्ने गीत थियो। ती दुई गीतहरू अत्यधिक चर्चामा रहन सफल भए। 2065 सालमा त्यति बेला चाहिँ भर्खर भर्खर एफएम रेडियोहरू छ्यापछ्याप्ती खुल्ने लहर चलेको थियो र रेडियोमा गीत सुन्ने, रेडियोको बारेमा चाहिँ एकदमै चर्चा भएको, सबै श्रोताहरू रेडियो प्रेमी भइरहेको अवस्थामा मैले चाहिँ रेडियोमा गीत सुनेर भन्ने गीत चाहिँ एउटा एल्बम चाहिँ पब्लिस गरेँ, जसको साइड बीमा मिसकल हाने पुग्छ भन्ने गीत थियो। ती दुवै गीतहरू चर्चामा रहे। त्यसपछि मैले औँठी स्वयम्वरको भन्ने गीत चाहिँ पब्लिस गरेँ। त्यसमा आँखैमा घुमेकी र औँठी स्वयम्वरको भन्ने दुईवटा गीतहरू थिए। एउटा औँठी स्वयम्वरको भन्ने गीत तपाईँले धेरै अहिले पनि सबैभन्दा बढी पञ्चेबाजाका गीतहरूमा बज्ने गीतमध्ये मैले पाएको छु। सबैको एउटा सहानुभूति, सबैको समर्थनबाट ती गीतहरू सफल पनि हुन गए। अनि मैले चाहिँ अर्को गीत पब्लिस गरेँ, मान्छेको जिन्दगानी। बाल्यकालमा गुच्चा खेल्ने, बैंसमा माया लाउने, बुढेसकालमा भजन गाउने, तीर्थ व्रत धाउने, यस्तै गरिरहेछ बरै चोला बिति जाने मान्छेको जिन्दगानी। त्यो गीत पनि अत्यधिक सफलता हासिल गर्न सक्यो। मैले के छ तिम्रो इच्छा भन्ने एउटा एल्बम पब्लिस गरेँ। त्यो गीतले पनि मलाई राम्रै चर्चा दियो। त्यसपछि विरहले छुने बेलैमा, अनि चाहिँ तिजको नपढेरै हो भन्ने गीत, अनि चाहिँ घाटाको कारोबार भन्ने गीत र पानी जहाज भन्ने गीत र आजभन्दा 3-4 दिन अगाडि मात्रै पब्लिस गरेको एउटा गीत रहेको छ, हाम्रो नेपाल हामी नेपाली। मैले मेरो साङ्गीतिक जीवनमा धेरै सृजनाहरू बजारमा छोडेको छु। ती सृजनाहरू, धेरै सृजनाहरू सफल पनि छन्। अनि भावी जिन्दगी पनि मैले यस्तै सृजनाहरू गरेरै बिताउनेछु, यस्तै गीतहरू गाएरै बिताउनेछु, मेरो त्यो सोच रहेको छ। दर्शक श्रोताहरूले कसरी चिन्नुहुन्छ भन्ने कुरा प्रमुख कुरा हो। कतिपयले मलाई एउटा सर्जकको रूपमा चिन्नुहुन्छ, कतिपयले मलाई एउटा गायकको रूपमा चिन्नुहुन्छ, कतिपयले मलाई एउटा मोडेलको रूपमा पनि चिन्नुहुन्छ, कतिपयले मलाई एउटा रेडियोको आरजेको रूपमा चिन्नुहुन्छ भने टेलिभिजनको भिजेको रूपमा पनि चिन्नुहुन्छ। मैले धेरै कामहरू गरेको पनि छु। ती कामहरूमध्ये जहाँ जहाँ मेरो पहिचान जसरी गएको छ, मलाई आफूले आफूलाई भन्नुपर्दा एउटा व्यावहारिक गीतहरू सिर्जना गर्ने र गाउने गायक र सर्जककै रूपमा लिन्छु। अनि गीत सङ्गीतको क्षेत्रमा शुभारम्भका वर्षहरूमा अत्यधिक दुःख पनि भयो। तत्कालीन अवस्थामा कम्पनीहरूले आफूले गाउन मन लाग्ने तर कम्पनीहरूले चाहिँ व्यावसायिक गायकले गाएका गीतहरू मात्रै बजारमा पठाउने चलन थियो। सोही चलनको मारमा म पनि परेको हुँ। मैले एउटा गीत राजु परियार दाजुलाई गाउन लगाएको छु। त्यसै गरी 3वटा गीतहरू मेरा विमल राज छेत्री दाजुले गाउनुभएको छ। ती अत्यधिक चर्चामा रहेका गीतहरूको कुरा भयो। तत्कालीन अवस्थामा मलाई चाहिँ आफ्नो सिर्जना बजारमा गइदिए हुन्थ्यो भन्ने पनि थियो। उहाँहरूले गाउँदाखेरि मलाई पछुतो छैन, जसका कारणले गर्दा म एउटा सर्जकको रूपमा चिनिएँ। त्यसपछि म चाहिँ क्रमशः गीत गाउनतर्फ अगाडि बढेँ। गाएका गीतहरू पनि सफलै भइरहेका छन्। दोहोरी गीत प्रतियोगितामा लाग्दाखेरि पनि दुःख नभएको होइन। कतिपय ठाउँमा गएर राम्रो गीत गाउँदा गाउँदै पनि हामीले हारिन्थ्यो। कतिपय दाईहरूले हामीलाई के भन्नुहुन्थ्यो भने तिमीले त राम्रो गाएको थियो, तिमीसँग गाउने जोडीले राम्रो गाएन भन्नुहुन्थ्यो। कतिपय ठाउँमा चाहिँ जोडीलाई पनि त्यस्तै अनुभूत हुन्थ्यो, मैले त राम्रो गाएको थिएँ, उसले राम्रो गाएन, केटा पक्षबाट राम्रो भएन कि भन्ने पनि हुन्थ्यो। धेरै कुराहरू सहँदा सहँदै आज म चाहिँ 14औं वसन्त पार गर्दैछु नेपाली साङ्गीतिक क्षेत्रको, मेरो आफ्नो हिसाबले भन्नुपर्दा। अनि धेरै मान्छेहरूको सहयोग मेरो जीवनमा मैले प्राप्त गरेको छु। कतिपयको प्रत्यक्ष, कतिपयको अप्रत्यक्ष पनि। अप्रत्यक्ष रूपमा भन्नुपर्दा बमबहादुर कार्की दाई, जो चाहिँ अग्रज गायक हुनुहुन्छ, उहाँ जन्मेको र म जन्मेको नजिकै, गाविस पनि नजिकै पर्दछ। उहाँका गीतहरू सानोमा सुनेर मैले गीत गुनगुनाउन सुरु गरेका हुँ। लजालु स्वभावको हुनाले माध्यमिक तहमा पढ्दासम्म, गाउँमा बस्दासम्म मैले चाहिँ ती गीतहरू कुनै प्रस्तुत गर्न सकिनँ। कतिपय ठाउँमा लुकेर अँध्यारोमा गएर गीत पनि गाइयो। जहाँ सांस्कृतिक कार्यक्रमहरू हुन्थे त्यो ठाउँमा एउटा अनसिन अवस्थामा गीत गाउने, तर स्टेजमा गएर गीत गाउन नसक्ने लजालु स्वभावको म थिएँ। क्याम्पस पढ्दाखेरि त्यहाँ धेरै साथीहरूसँगको सङ्गत हुँदा तिम्रो स्वर राम्रो छ, तिमी गाऊ भन्दै हुनुहुन्थ्यो उहाँहरूले। त्यसपछि गीत गाउन सुरु गरेँ। दर्शक श्रोताको माया पाएसम्म नेपाली साङ्गीतिक क्षेत्रबाट कहिले पनि बाहिर नै छैन। माछी पानीमा त्यति बेलासम्म बस्छ जति बेलासम्म पानी सुक्दैन या त पानी दूषित हुँदैन। त्यसले गर्दा नेपाली सङ्गीतको क्षेत्र दूषित भयो भने त सफा गर्नको लागि पहल गरौँला, तर पनि साङ्गीतिक क्षेत्रै पुरै धराशायी भयो र बाँच्नै नसक्ने अवस्था भयो भने त्यो एउटा विकल्पको कुरा हो। नत्र मैले सोचेको मेरो जिन्दगीको अन्त्य क्षणसम्म पनि गाउँदा सक्दासम्म गाउने अनि चाहिँ सिर्जना गर्न सक्नुसम्म सिर्जना गर्ने मेरो लक्ष्य रहेको छ। मेरो अनुभव एउटा शिक्षण पेसामा पनि छ। मैले केही वर्ष क्याम्पसमा पनि पढाएको छु, विद्यार्थीहरूको आत्मा पनि बुझ्ने अवसर प्राप्त गरेको छु। त्यसै गरी अब विद्यार्थीहरूसँग सँगै एउटा क्लासमा बस्दाखेरि उहाँहरूले गायकको रूपमा मलाई लिँदा, एउटा गायक पनि हाम्रो शिक्षक छ भन्दाखेरि उहाँहरूले यति मलाई माया गर्नुहुन्थ्यो, एउटा पढाइको वातावरण नै फरक पर्थ्यो। ती कुराहरू पनि मैले सम्झिरहेको छु। त्यसै गरी मैले चाहिँ एलएलबी कम्प्लिट गरेर अधिवक्ताको लाइसेन्स प्राप्त गरी मैले चाहिँ व्यावसायिक रूपमा कानुनी सेवातर्फ पनि लाग्नको लागि अहिले प्र्याक्टिसमै छु। हेरौँ जिन्दगीले कहाँसम्म पुर्याउँछ, तर लक्ष्यहरू मान्छेका धेरै हुन्छन्। धेरै लक्ष्य, धेरै डुङ्गामा खुट्टा हाल्यो भने पनि लडिन्छ भन्ने कुरा त्यो चाहिँ यथार्थ कुरा पनि हो। तर मैले चाहिँ मेरो मुख्य पेसा गायनलाई र सङ्गीतलाई बनाएर अन्य पेसाहरूलाई पनि निरन्तरता दिने सोचमा छु। अनि नेपाली साङ्गीतिक क्षेत्रमा अहिले पछिल्लो समयमा आएका विकृति र विसङ्गतिहरूलाई चिरफार गर्नुपर्दछ भनेर एउटा खुलेको संस्था छ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल, जसमा मैले विगतका 14 वर्षदेखि विभिन्न पदहरूमा भूमिका निर्वाह गर्दै आइरहेको छु। म चाहिँ 2059 सालदेखि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अर्घाखाँची शाखाको सदस्य भएँ। दुई कार्यकाल चाहिँ मैले त्यहाँ कार्य समितिको सदस्य भएर पुरा गरेँ। त्यसपछि रूपन्देही जिल्लाको प्रतिष्ठानको सहसचिव बने। 2067 सालमा म चाहिँ त्यहाँको अध्यक्ष बने। 2070 सालमा लोकदोहोरी गीत प्रतिष्ठान लुम्बिनी अञ्चलको महासचिव बने र अहिले 2073 सालमा म केन्द्रीय कमिटीको सदस्य भएको छु। मलाई यहाँसम्म आउँदासम्म संस्थागत रूपमा सहयोग गर्ने हाम्रा अग्रज दाजुहरू, त्यसै गरी एउटा सहकार्यमा एकले अर्कोलाई सहयोग नगरेसम्म कोही पनि सफल भइन्न भनेर बुझेर साथीहरूले सहकार्य गर्नुभएको छ मसँग, मेरा सहयात्री साथीहरू र मलाई माया गर्ने मेरा अनुज कलाकार भाइ बहिनीहरूलाई पनि म चाहिँ त्यसको श्रेय दिन चाहन्छु। मान्छे एकल गरेर हुने भनेको मलाई लाग्छ अहिलेको हिसाबमा एउटा किराना पसल मात्रै होला, अरू साझेदारीको हिसाबमा अगाडि बढ्नुपर्छ। गीत सङ्गीतमा पनि गीत सफल हुनको लागि एउटा मात्र पक्ष सफल भएर हुँदैन, त्यसमा धेरै कुराहरू सफल हुनुपर्छ। सङ्गीत पक्ष त्यस्तै हुनुपर्छ, गायन पक्ष त्यस्तै हुनुपर्छ, अनि रचना पक्ष त्यस्तै हुनुपर्छ, सङ्गीत संयोजन पक्ष त्यस्तै हुनुपर्छ, रेकर्डिङ पक्ष त्यस्तै हुनुपर्छ, मिक्सिङ पक्ष त्यस्तै हुनुपर्छ। म्युजिक भिडियो निर्माणदेखि लिएर हामीले चाहिँ बजारमा प्रस्तुत गरिसकेपछि मिडियाहरूले कभरेज गर्ने कुराहरूसम्म हामीले चाहिँ योगदान पुर्याउन दिने व्यक्तिहरूलाई भुल्नु हुँदैन, हामीले त्यहाँ चाहिँ ध्यान पुर्याउनु पर्दछ। मैले ती कुराहरू बुझेको छु। मैले मिडियामा पनि काम गरेको मान्छे हुँ। मैले चाहिँ 8 वर्षभन्दा बढी बुटोलको बुटोल एफएममा काम गरेको छु। त्यसै गरी केही वर्ष मैले पाल्पाको मुक्तिनाथ एफएममा काम गरेको छु। त्यसै गरी मैले लुम्बिनी टेलिभिजन बुटोलमा पनि काम गरेको अनुभव छ। म एउटा सञ्चारकर्मीको नाताले पनि सञ्चारकर्मीहरूको व्यथाहरूलाई पनि बुझ्छु भने कलाकार र सञ्चारकर्मीहरूसँगको नातालाई पनि सम्बन्धलाई पनि मैले राम्रोसँग निहालिरहेको छु। सङ्गीतको क्षेत्रमा यात्रा गर्दै जाँदा सायद दुःख नपाउने मान्छेहरू कमै होलान्। दुःख कस्तोलाई लिने भन्ने कुराहरू हुन्छ। मैले सामान्य कुराहरूलाई दुःखको रूपमा हेरेको छैन, तर पनि तत्कालीन अवस्थामा ती कुराहरू दुःखकै अनुभूत हुन्थ्यो मलाई। मैले चाहिँ पहिलो एल्बम रेकर्ड गरेँ सागर डिजिटल भन्ने पुलचोकमा गएर, जहाँ बालन्द राई दाई त्यहाँको चाहिँ प्रमुख हुनुहुन्थ्यो। उहाँसँग मैले गीत रेकर्ड गरिसकेपछि प्रशान्ति बाबा क्यासेट सेन्टर अनामनगरमा थियो, त्यहाँ गएँ। उहाँहरूले मलाई सुन्न चाहनु भएन, गीतमा क्वालिटी छैन भन्नुभयो। मैले पहिलो गीत गरेको त्यसमा क्वालिटी थिएन होला, त्यहाँ थिएन पनि। तत्कालीन अवस्थामा मैले सबै कुराहरू ध्यान पुर्याउन सकिनँ, त्यो मेरो कमजोरी थियो। तर उहाँहरूले यसो यसो गर्नुहोस् भनेर बाटो बताइदिनु भएन। त्यसपछि म चाहिँ सुरताल म्युजिकमा आएँ। सुरताल म्युजिकमा आइसकेपछि त्यति बेला चाहिँ रामप्रसाद खनाल, आलोक श्री अनि श्रीकृष्ण भट्टराई दाई हुनुहुन्थ्यो। उहाँहरूले गीत मैले गाएर सुनाएँ अनि चाहिँ गीत राम्रो छ भन्नुभयो। त्यो बेलामा अति चर्चामा हुनुहुन्थ्यो बुद्धिसागर बस्याल दाई, डाँफे नाचेर भन्ने एल्बम चाहिँ बजारमा आएको थियो। दाईले पनि मलाई ल राम्रो छ भाइ भन्नुभयो, तर चाहिँ गीतको म्युजिकमा क्वालिटी भएन, यसलाई रि-रेकर्ड गरौँ भन्नुभयो। ओके भने मैले। अनि सुरताल म्युजिकले मेरो पहिलो एल्बम किनिदियो। उसले सम्पूर्ण अधिकारहरू आफूले प्राप्त गर्ने गरी त्यो एल्बम किनिदियो। मैले चाहिँ करिब 2-3 दिनसम्म यो काठमाडौँको बाटोमा लोकेसन थाहा नभएको विभिन्न ठाउँहरूमा हिँडेर यात्रा गर्नुपर्ने ती कुराहरू गरिसकेपछि जब चाहिँ एल्बम बिक्री भयो मलाई अति खुसी लाग्यो। त्यसपछि अब मेरो कहिले एल्बम आउँछ भनेर म बुटोल बस्थेँ त्यति बेला, बुटोलबाट प्रतीक्षा गर्न लागेँ। त्यसपछि करिब मलाई लाग्छ 6 महिनापछि एल्बम पब्लिस भयो। त्यति बेला उहाँहरूले एउटा शर्त राख्नुभएको थियो, तपाईँले गाउनुभएको रहेछ, तपाईँले गाएर हुँदैन, राजु परियारलाई राखौँ भन्नुभयो। ओके ठिक छ, मैले चाहिँ यसरी दुःख गर्नुभन्दा भनेर राजु दाईलाई चाहिँ भोकल राख्ने पर्मिसन पनि दिएँ उहाँहरूलाई। त्यसै बमोजिम फर्स्ट एल्बम नै मेरो राम्रो चलेको थियो। त्यसको म्युजिक भिडियो पनि राम्रो भएको थियो। त्यति बेला प्रिया रिजाल खेल्नु भएको थियो। अनि चाहिँ हामीले यो साङ्गीतिक क्षेत्रमा यात्रा गर्दै गर्दाखेरि दुःखका कुराहरू सम्झिँदा कम्ती सुखहरू कम छन्, दुःख नै धेरै छन्। किनभने हामी लामो यात्राहरू हिँड्नुपर्छ, कतिपय ठाउँहरूमा चाहिँ 5 घन्टा 7 घन्टा हिँडेर कार्यक्रम गर्न जानुपर्छ। कतिपय ठाउँमा चाहिँ आयोजकले त्यति राम्रो व्यवहार गर्नुहुन्न, ती कुराहरू पनि छन्। कतिपय ठाउँमा चाहिँ त्यहाँ आएका श्रोता दर्शकहरूबाट अपेक्षित व्यवहार पाइँदैन, ती कुराहरू पनि छन्। तर म के भन्छु भने उहाँहरूलाई मात्रै दोषी देखाउनुभन्दा पनि हामीले कलाकारिता क्षेत्रलाई मर्यादित बनाउनको लागि, सभ्य बनाउनको लागि नसकेको हो कि भन्ने मलाई लाग्छ। मेरो संस्थागत रूपमा र व्यक्तिगत रूपमा एउटै कुरा आन्दोलन छ यो मेरो आफूले व्यक्तिगत रूपमा भन्नुपर्दा मैले के भन्छु भने एउटा सभ्य परिवारले लोकगायक हो, लोकगायिका हो अथवा एउटा लोकगायकलाई आफ्नो छोरीको हात सुम्पन सकोस्, गायक हो राम्रो रहेछ, ल ठिक छ यसलाई दिनुपर्छ, यो चाहिँ सामाजिक व्यक्ति हो भनेर दिन सकोस् र एउटी लोकगायिका अथवा समग्र क्षेत्रको गायिकालाई सभ्य परिवारले आफ्नो बुहारीको रूपमा भित्राउन सकोस्। म यस्तो खालको समाजको अपेक्षा गरेको छु।
हेरौँ मेरो मात्रै प्रयासले कतिसम्म सफल भइन्छ, तर पनि म लोकदोहोरी गीत प्रतिष्ठानमा भएको पनि हुनाले त्यहाँभित्र पनि मैले यस्ता प्रस्तावहरू राख्ने गरेको छु, राख्छु पनि। त्यसको लागि त हामी सबभन्दा पहिला अर्कालाई फोहोरी देख्नको लागि आफू सफा हुनुपर्छ र आफू सफा भइसकेपछि तपाईँ पनि यस्तै हुनुपर्छ भनेर हामीले बल्ल उहाँहरूलाई एउटा उदाहरण पेश गर्न सकिन्छ। त्यसले गर्दा हामी आफै दूषित छौँ, हामी आफै फोहोरी छौँ भने अर्कोलाई भन्ने हाम्रो नैतिक अधिकार हुँदैन। अनि कुरा रह्यो विभिन्न साङ्गीतिक कार्यक्रमहरूको। साङ्गीतिक कार्यक्रमको लागि मैले गल्फ कन्ट्रीहरूमा पनि गएको छु, म जापानतिर पनि प्रोग्रामको लागि गएको छु, कोरियामा गएको छु। मलाई चाहिँ सबै ठाउँमा बाहिर चाहिँ राम्रो व्यवहार गर्नुभएको छ। अनि ती ठाउँहरूमा गएर कार्यक्रमहरू गर्दै गर्दा मलाई चाहिँ एउटा मनपर्ने पक्ष के हो भने हाम्रो देशभित्र छँदा पूर्वेली, पश्चिमेली, काठे, देउडा, रोइला, टप्पा नानाभाँती कुराहरू लिइन्छ, एउटा भूगोलको, एउटा सिमानाको कुराहरू लिइन्छ। तर विदेश गइसकेपछि आम नेपालीको रूपमा हेर्ने चलन छ, जसले चाहिँ पूर्वेली गीतहरू मात्रै सुनेर जानुभएको दर्शक हुनुहुन्छ, उहाँले पश्चिमेली गीत पनि सुन्नुहुन्छ। पश्चिमेली गीतहरू मात्रै सुनेको दर्शकहरू हुनुहुन्छ, उहाँले पूर्वेली गीत पनि सुन्नुहुन्छ। त्यसले गर्दा मलाई लाग्छ विदेशमा रहने धेरै नेपालीहरूले नेपाललाई माया गर्छन्। मैले अनुभूत गरेको कुरा यो हो। विदेशमा गएर म चाहिँ खास एउटा त्यहाँको सैर गर्नको लागि, त्यहाँ गएर फोटोहरू फेसबुकमा अपलोड गर्नको लागि मात्रै म जाँदिनँ। त्यहाँ गएर नेपालीहरूले पाएको दुःख छ कि सुख छ कि, अनि उहाँहरूले कस्ता खालका कामहरू गर्नुभएको छ र त्यहाँको टेक्नोलोजीलाई नेपालमा लगेर भित्राउने सम्भावना छ कि छैन भनेर उहाँहरूसँग मैले चाहिँ कुराकानी पनि गर्ने गरेको छु। त्यहाँ गएका एकदमै अब एनआरएनको राम्रो पदमा बस्नुभएका नेपाली दाजुभाइलाई पनि मैले भेटेको छु, उहाँहरूसँग पनि कुरा गर्छु। तर उहाँहरूको धेरै गुनासोहरू मैले के पाउँछु भने नेपालमा शान्ति सुरक्षा छैन, जसको लागि लगानीको वातावरण छैन भन्ने कुराहरू पनि मैले पाएको छु। म चाहिँ लाइक नेपालबाटै यहाँहरूलाई आह्वान गर्न चाहन्छु, विदेशमा कमाएको पैसा र विदेशमा कमाएको जुन सिप छ त्यसलाई लिएर नेपालमा अब केही गर्ने बेला भएको छ। संविधान निर्माण भएको छ, संविधानलाई चाहिँ संस्थागत रूपमा अब चाहिँ संविधानलाई लागू गर्नुपर्नेछ। यसमा आम नेपालीले जसले बाटो बिराएका राजनीतिकर्मीहरू छन् तिनीहरूलाई एउटा चाहिँ खबरदारीपूर्वकको समर्थन गर्दै हामी देशको लागि सम्पूर्ण आम नागरिकहरू लाग्नुपर्ने अवस्था छ भनेर पनि आह्वान गर्न चाहन्छु। अरू कुराहरू चाहिँ विदेशको कार्यक्रमहरूमा मलाई फोनहरू आइरहन्छन् अनि चाहिँ विभिन्न कुराहरू हुन्छ। कतिपय साथीहरू विदेशको कार्यक्रममा सहज तरिकाले घुम्नको लागि मात्रै आउनुहुन्छ, तपाईँहरूले चाहिँ यत्रो रकम भन्ने भन्ने कुराहरू पनि गर्नुहुन्छ। मलाई के लाग्छ भने हामीले साङ्गीतिक क्षेत्रमा एउटा लागेर प्राप्त गर्ने विषय भनेको यहाँहरूको धन्यवाद हो, यहाँहरूले दिएको माया नै हो। हामीलाई उहाँहरूले दिएको एउटा प्याकेजमा गएर दिएको पैसाले केही पनि हुँदैन। एउटा गीत राम्रोसँग पब्लिस गरौँ भन्यो भने 3 लाख 3.5 लाख रुपियाँ खर्च हुन्छ। त्यसले गर्दा बार्गेनिङ भन्दा पनि त्यो ठाउँमा लगेर त्यसको उपलब्धि के कस्तो छ, हामी गइसकेपछि त्यहाँको जुन साइकोलोजिकल ट्रिट हामी के गर्न सकिन्छ, त्यहाँको व्यवहारमा के परिवर्तन हुन सक्छ, अथवा जस्तो दसैँको बेलामा विदेशमा प्रोग्रामको लागि गइन्छ भने नेपालमा आउन नपाएका ती नेपाली दाजुभाइहरूलाई आफ्नै घरमा बसे जस्तो अनुभूत दिलाउन सकिन्छ कि सकिन्न, प्रोग्रामको उद्देश्यतर्फ मैले चाहिँ विशेष फोकस गर्ने गरेको छु। मैले कार्यक्रममा हिँड्दाखेरि मेरो यति भनेर डिमान्ड कहिले पनि हुँदैन। मैले कार्यक्रमको उद्देश्य हेरेर मात्रै चाहिँ उहाँहरूसँग बार्गेनिङका कुराहरू गर्ने गर्छु। नत्र भने उहाँहरूले चाहिँ धेरै पैसा दिन्छु भनेर पनि कतिपय कार्यक्रमहरूमा म नगएको पनि रेकर्डहरू छन्। ताकि विदेशको प्रोग्रामहरूमा कतिपय आयोजकहरूले यस्तो गरेको पनि मैले सुनेको छु कि धेरै कलाकारहरूलाई लैजाने, कलाकारको नाममा अरू पनि जाने र केही वास्तविक कलाकारहरू जो चाहिँ जान्छन्, पर्फर्म गर्छन्, नेपाल फर्किन्छन्, गएको टिमका केही मान्छेहरू विदेशमै लुक्छन्। त्यस्तो भयो भने हामीलाई पनि नैतिक रूपमा अप्ठ्यारो पर्न सक्छ। त्यसले गर्दा त्यति बेला जति धेरै रकम दिए पनि विदेशको कार्यक्रमहरूमा मैले चाहिँ अस्वीकार नै गर्नुपर्ने अवस्था हुन्छ। तर कहिलेकाहीँ च्यारिटेबल प्रोग्रामहरू हुन सक्छन्, वृद्धाश्रमको लागि हुन सक्छन्, भूकम्प पीडितको लागि हुन सक्छन्, अनि एकल महिलाको लागि हुन सक्छन्, बाल बालिकाको लागि हुन सक्छन्। त्यस्तो कार्यक्रमहरू छ भने मैले निशर्त रूपमा आफ्नो गोजीको पैसा खर्च गरेर पनि प्रोग्रामहरूमा सहभागिता जनाउने गरेको छु। अहिलेसम्म करिब 6-7 लाख रुपियाँ मैले आफूले डोनेसन पनि गरिसकेको छु विभिन्न ठाउँहरूमा। विभिन्न विद्यालयहरूको म चाहिँ आजीवन सदस्य बनेको छु। त्यसै गरी विभिन्न क्लबहरूको म आजीवन सदस्य बनेको छु। जुन ठाउँमा टिकट नकाटिकन दर्शकहरूलाई हामीले चाहिँ पर्फर्म गर्नको लागि जान्छौँ, त्यो ठाउँमा मैले चाहिँ कहिले पनि रकमको माग गरेको छैन, यति दिनुहोस् उति दिनुहोस् भनेको छैन। उहाँहरूले हामीलाई चाहिँ राम्रै तरिकाले व्यवहार गर्नुभयो भने पैसा ठुलो कुरा होइन, पैसा महत्त्वको विषय होइन भन्ने तरिकाले नै मैले लिएको छु। तर कतिपय ठाउँ यस्ता हुन्छन् जहाँ चाहिँ मेरो बहिनीले पनि मलाई हेर्न जानको लागि टिकट काट्नुपर्छ, मेरो दाजुले पनि मलाई हेर्न जानको लागि टिकट काट्नुपर्छ। त्यस्तो ठाउँहरूमा कलाकारितामा लागिसकेपछि कलाकारिताको मर्यादा अनुरूप हामीले केही पारिश्रमिक लिनुपर्छ भन्ने धारणा मैले राख्दै आएको छु। अनि म चाहिँ विदेशमा प्रोग्रामको लागि जाँदै गर्दा त्यहाँ म एउटा मन पराइने रुचाइने मान्छेमा गनिँदो रहेछु, मलाई खुसी लाग्छ। मैले चाहिँ अहिलेको गएको तिजमा जापान गएको थिएँ, त्यहाँ पनि राम्रै प्रभाव पर्यो भन्ने कुराहरू त्यहाँको आयोजक साथीहरूले गर्नुहुन्छ। म नेपाली ग्रुपले हामीलाई जापानमा पाइला टेक्ने अवसर प्रदान गरेको थियो, उहाँलाई म यहाँबाट धन्यवाद दिन चाहन्छु। जापान पुगिसकेपछि त्यहाँ विभिन्न सङ्घ सङ्गठनहरू छन्, समाजहरू छन्, त्यहाँ पनि हामीले सहभागिता जनाउने मौका पायौँ। मसँग प्रकाश कटुवाल र सुनिता दुलालजी हुनुहुन्थ्यो। हामी एउटा पारिवारिक वातावरणमा गएर कार्यक्रम प्रस्तुत गऱ्यौँ, अत्यधिक रमाइलो लाग्छ मलाई त्यहाँ। अनि चाहिँ म नेपाली ग्रुपका संयोजक स्मृति आचार्यज्यूले हामीलाई निमन्त्रणा गर्नुभएको थियो, जोन छन्त्याल दाई हुनुहुन्थ्यो। उहाँहरू सबैलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। अनि चाहिँ मैले गीतहरू धेरै बजारमा प्रस्तुत गरेको छु, तर धेरै गीतहरू अति चर्चामा हुँदाहुँदै पनि ती गीतहरू मेरो लागि अलिकति अल्पायुका भए। म चाहन्थेँ गीतहरू दीर्घकालीन हुनुपर्छ, दीर्घायुका हुनुपर्छ, हामी मरुन्जेलसम्म पनि ती गीतहरू बाँचिरहनु पर्दछ, हामी मरिसके पछाडि पनि ती गीतहरूको आयु अझै थपिँदै जानुपर्दछ भन्ने मेरो आशा र अपेक्षा हुन्थ्यो। तर पनि कतिपय गीतहरू अत्यधिक चर्चामा रहँदा रहँदै पनि त्यस्तो हुन सकेनन्। यसपटक मैले अलिकति गहन विचार गरेर एउटा गीत चाहिँ प्रस्तुत गरेको छु, जसलाई आजभन्दा केही दिन अगाडि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले लोकार्पण पनि गर्नुभएको छ, हाम्रो नेपाल हामी नेपाली भन्ने। म तपाईँहरूलाई त्यो गीतको एउटा अंश सुनाउन चाहन्छु। को हिमालीको पहाडी को मधेसी मूलको, को हिमालीको पहाडी को मधेसी मूलको, नेपाल एउटा बगैँचा हो बहुरङ्गी फुलको, बगैँचामा सबै फुल फुल्न पाउनु पर्छ, त्यस्तो खालको शासन हाम्रो देशमा आउनु पर्छ। पूर्वमा मेची, पूर्वमा मेची, पश्चिम महाकाली, नेपाल आमाका सन्तान नेपाली, हाम्रो नेपाल हामी नेपाली, हाम्रो नेपाल हामी नेपाली। यो गीत मैले र पूर्णकला विशी बहिनीले गाएका छौँ। अनि यसमा चाहिँ म्युजिक भिडियो डिरेक्टर प्रकाश भट्टजी हुनुहुन्छ। यसलाई रेड एप्पल मिडिया प्रणालीले बजारमा प्रस्तुत गरेको छ। यसलाई यहाँहरूले युट्युबमा पनि हेर्न सक्नुहुन्छ। यो गीत धेरै साथीहरूबाट मैले यसको लागि सफलताको शुभकामना भनेर धेरै चाहिँ सफलताको शुभकामनाहरू पनि प्राप्त गरिरहेको छु। हेरौँ, शुभकामना दिने साथीहरूले पनि मलाई गरेको सहयोग अनुसार गीत सफल हुन्छ जस्तो लाग्छ। तपाईँको पनि साथ र समर्थनको खाँचो छ मलाई। तपाईँले सुन्न चाहे बमोजिमका गीतहरू नै मैले बजारमा प्रस्तुत गर्नुपर्छ, तब मात्र म यो साङ्गीतिक क्षेत्रमा बाँच्न सक्छु, नत्र गाह्रो छ। त्यसले गर्दा तपाईँका सल्लाह सुझावहरू मैले सदा सर्वदा लिनुपर्ने हुन्छ। म यो सङ्गीतको क्षेत्रमा आउने नव प्रतिभाहरूलाई के भन्न चाहन्छु भने संस्कारसहित यहाँहरूको इन्ट्री हुनुपर्दछ। सर्वप्रथम त संस्कार नै ठुलो कुरा हो। यहाँहरूले आफ्नो परिवारमा बुवालाई जस्तो रेस्पेक्ट गर्नुहुन्छ, आफूभन्दा सिनियरलाई त्यस्तै रेस्पेक्ट गर्नुपर्छ। आफ्नो भाइ बहिनीहरूलाई जसरी माया गर्नुहुन्छ, आफ्ना अनुजहरूलाई त्यसरी नै माया गर्नुपर्छ। र आफ्ना सङ्गी साथीसँग तपाईँहरू जसरी खेलेर हुर्केर आउनुभयो, हाम्रो यो साङ्गीतिक क्षेत्रका सबै साथीहरूसँग पनि त्यस्तै गर्नुपर्छ। हामी यो सङ्गीत क्षेत्रमा यति धेरै मान्छेहरू छौँ जसलाई एउटै आमाले जन्माउनु भएको होइन, हजारौँ आमाले जन्माएका छोराछोरीहरू एउटै आँगनमा खेल्दैछौँ भने त्यति बेला कतिपय बेलामा कसैको खुट्टाले कसैको खुट्टाले लाग्न सक्छ, कसैको हातले कसैको हातले लाग्न सक्छ। त्यति बेला चाहिँ यो एउटा समाज हो, हामी सामाजिक व्यक्तिहरू हौँ, समाजका मान्छेहरू हौँ भनेर त्यसलाई पचाउन पनि सक्नुपर्दछ। र एउटा समाजको संस्कारबाट आएको व्यक्तिले अर्को समाजको संस्कारबाट आएको व्यक्तिसँग एउटा सम्बन्ध स्थापित गरेर उसको संस्कारलाई आफूसम्म ल्याउने र आफ्नो संस्कारलाई अर्कोसँग दिने एउटा सांस्कारिक ट्रान्समिसनको काम पनि त्यहाँ चाहिँ भइरहेको मैले देखेको छु। त्यसैले गर्दा केही सिकेर भन्ने कुरा कतिपय गरेर पनि सिकिन्छ, कतिपय कुराहरू पहिले सिकेर पनि आउनुपर्छ। सर्वप्रथम त तपाईँलाई गड गिफ्टेड एउटा कला हुनुपर्छ तपाईँसँग। कुनै न कुनै क्षेत्रमा म चाहिँ राम्रै गर्छु भन्ने टाइपको आत्मविश्वास तपाईँमा छ भने कलाको क्षेत्रमा तपाईँले गर्न नसक्ने कुराहरू केही पनि छैन। नयाँ नबनी पुरानो बनिँदैन अनि नबिग्रिकन केही बन्दैन। त्यसैले गर्दा पास हुनको लागि पनि धेरै मेहनत गर्नुपर्ने हुन्छ। कतिपय बेलामा फेलसम्म पनि हुनुपर्छ भने फेलपछि अवश्य पनि सफलताको बिन्दु भनेको पास नै हो। त्यसले गर्दा एक दुई ठाउँमा ठक्कर खानु पर्ला, एक दुई ठाउँमा दुःखहरू होलान्, एक दुई ठाउँमा हन्डर खानु पर्ला। तपाईँहरू अविचलित रूपमा साङ्गीतिक यात्रामा लाग्ने अठोट गर्नुहुन्छ भने तपाईँ एक दिनको सफल व्यक्ति हो। अब म हाम्रो साङ्गीतिक क्षेत्रको विषयलाई तपाईँहरूसँग बताइसकेपछि मेरो आफ्नो व्यक्तिगत प्लानलाई पनि राख्न चाहन्छु लाइक नेपाल मार्फत। म चाहिँ अब केही दिनमै अरू अरू गीतहरू पनि मेरा पब्लिस हुँदैछन्। मैले धेरै गीतहरू सिर्जना गरेको छु। एउटा युवाको लागि गीतहरू बनाएको छु, एउटा पञ्चेबाजाको गीत पनि रहेको छ। त्यसै गरी धेरै हाम्रा चाहिँ कलाकार साथीहरूले मलाई गीत बनाइदिनुहोस् भन्नुभएको छ। त्यस्ता गीतहरू मैले धेरै बनाएको छु। ती गीतहरू क्रमशः पब्लिस पनि हुन्छन्। तर म एउटै कुरा म के चाहन्छु भने व्यावसायिक रूपमा दिनको 4-5 वटा गाउनको लागि मेरो स्वर चाहिँ पर्याप्त छैन। त्यसले गर्दा मैले आफ्नो गीतको लागि न्यायपूर्वक गाउन सक्छु। त्यसले गर्दा वर्षको 2वटा, वर्षको 3वटा अथवा वर्षको 4वटासम्म गीतहरू मैले चाहिँ पब्लिस गर्नेछु आफ्नै स्वरबाट, आफ्नै शब्दबाट। र मैले बनाएका राम्रा सिर्जनाहरू कतिपय व्यावसायिक कलाकारहरूलाई गाउन पनि दिन्छु, कतिपय चाहिँ नयाँ नवप्रतिभावानहरूलाई पनि दिन्छु, कतिपय चाहिँ मलाई मन परेका अग्रज कलाकारहरूलाई पनि दिन्छु। मेरो एउटा इच्छा के छ भने सङ्गीतको क्षेत्रमा लागिसकेपछि सङ्गीतलाई शुद्धिकरण गर्नुपर्दछ। विभिन्न विकल्पहरू त्यागेर म सङ्गीतको क्षेत्रमा आएको छु भने यो मेरो उत्तम विकल्पको रूपमा मैले लिएको छु। यो विकल्प, यो उत्तम चिजलाई मैले चाहिँ शिरोधार्य गरेर अगाडि बढ्नुपर्छ। मेरो आजसम्म कसैसँग पनि जानिदो तरिकाले यसरी झैझगडा भएको छैन यो साङ्गीतिक क्षेत्रमा। यस्तै तरिकाले म सधैँभरि बाँचिरहन पाऊँ भन्ने आशा र अपेक्षा पनि मैले राखिरहेको छु। म चाहिँ कसरी हुर्किएँ, नेपालको साङ्गीतिक क्षेत्रमा कसरी लागेँ र मेरा योजनाहरू के के छन् भन्ने विषयमा लाइक नेपालले मलाई यसरी एउटा अवसर प्रदान गरेको छ। यो अवसरको लागि लाइक नेपाल परिवारका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र नेपालको साङ्गीतिक क्षेत्रलाई देश वा परदेशमा रहेर पनि माया गर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई म जहिले पनि सम्मान भावपूर्वक श्रद्धा गर्न चाहन्छु। नेपालको साङ्गीतिक क्षेत्र अहिले अप्ठ्यारो परिस्थितिमा छ, यसलाई माया गर्दै रहनुहोला। तपाईँलाई पनि लाइक अनि लाइक नेपाललाई पनि लाइक, सधैँभरि नेपालको साङ्गीतिक क्षेत्रलाई like like. Thank you very much.
नयाँ नबनी पुरानो बन्दैन, नबिग्रिकन केही बन्दैन। अविचलित रूपमा साङ्गीतिक क्षेत्रमा लाग्ने अठोट गर्नुहुन्छ भने तपाईँ भोलिको सफल कलाकार हो। आजसम्म साङ्गीतिक क्षेत्रमा मेरो कसैसँग पनि जानिदो पाराले झगडा भएको छैन। साङ्गीतिक क्षेत्रमा यसरी नै सधैँभरि बाँचिरहन पाऊँ भन्ने विचार राख्छन्। हवस् त आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese entertainment.